सेवारो, नमस्ते, it's me Rishma भ्लगमा, मेरो छोरीको भ्लगमा तपाईँहरूलाई स्वागत छ। नानी चाहिँ स्कुल गइसकेको छ है। म चाहिँ नानीको लागि खाजा बनाउनु आँटेको छु। अनि यहाँ पुकुको पनि मासु सकिएको रहेछ क्या, हिजो सकेको थियो, अघि बिहान पनि ल्याइनँ मैले। अनि कराउँदैछ एकदम भोकले, भोक लागिसक्यो, जो पनि कराइहाल्छ नि, हामीले कराउँदैछ। त्यही भएर मैले त्यसलाई यहाँ अन्डाको रानी, अन्डा अनि भात यहाँ पकाइदिएको छु। अलिक सेलोस् है, तातो। यसको मुख पुछेको त्यतिकै त मुख क्वात्त पुछिरहेछ। यहाँ चाहिँ म नानीलाई यहाँ अलिकति थुक्पा अनि पास्ता हालेर आज चाउमिन बनाइदिँदैछु। मम्मी चाउमिन ल्याइदिनु है भनेको छ, त्यही भएर चाउमिन बनाउन आँटेको छु। सिम्पल तरिका, घरमा जे छ त्यही। अनि म चाहिँ एकछिन बजार गएर आएँ, मेरो सानो काम थियो है। अहिले म खाजा बनाएको तपाईँलाई देखाउँछु, कस्तो खालको खाजा बनाउँछ। चाउमिन र पास्ता, ए चाउमिन र थुक्पा र पास्ताको। उसलाई अब मन त परिहाल्छ, जे पनि उसलाई मनपर्छ। प्रायः खाजाहरू यो खाना त्यो खाना चाहिँ भन्दैन, मैले बनाएको जे पनि मन पराउँछ। गिलो भात बाहेक। पानी उम्लिसकेको छ, थोरै थुक्पा। पाकेर हाल्छु। मैले ससपेनमा बसाएको छु, नानीलाई मात्रै थोरै पास्ता। पास्ता चाहिँ अहिले हाल्छु म। यो थुक्पा अलिक टाइम लाग्छ नि त है उगाउनु। यहाँ म यो सिजनको पहिलो फल देखाउँदैछु। यो सिजनको पहिलो फल चाहिँ हाम्रो छतमा आइसकेको छ, लिची। टाङ, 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 टाङ। यस्तो दामी छ, यस्तो मिठो छ, फेरि यत्रो मोटो मोटो क्या। कस्तो खालको मस्त। यो चाहिँ हामीलाई चाहिँ दिनुभएको सुरेश बडाले। यो हाम्रो टोलमा चाहिँ सुरेश बडाले सबैलाई बाँड्नुहुन्छ, यहाँदेखि माथिसम्म है, माथिदेखि तलसम्म। अन्त यो टोलको नाम बगान टोल है। आँप लिची सबैको प्रायः घरमा छ, हाम्रो छैन। यो चार पाँचजनाकोमा छैन होला। प्रायः सबै आँप लिची आँप। पहिलादेखि नै म बिहा गरेर आएदेखि सुरेश बडाले खालि आँप लिची कटहर उहाँको बारीमा जे फल्छ त्यही बाँड्नुहुन्छ क्या। बाँडेर होइन, छिमेकीलाई बाँडिसकेर मात्रै उब्रेको बेच्नुहुन्छ क्या, नत्र चाहिँ प्रायः बाँड्नु। यसपालि चाहिँ आँप पनि फलेको छैन। अनि यो लिची पनि बिचरा थोरै फलेको रहेछ क्या, त्यही लु सबैलाई भनेर अघि सबै बाँडिसक्नु भयो एक एक झोला है। अनि सेकेन्डमा चाहिँ हामीलाई लिची दिनुहुन्छ, यामीको मम्मीले सीतादिदीले दिनुहुन्छ है। हामीले 2-3 वर्ष खाइसक्यौँ त्यहाँबाट पनि। अनि प्रायः त्योभन्दा अगाडि चाहिँ सुरेश बडाले प्रायः सबैलाई बाँड्नुहुन्छ क्या। उहाँले चाहिँ बेच्नु पनि हुन्न, बाँड्नुहुन्छ। अनि उब्रेको मात्रै उ गर्नुहुन्छ। Thank you बडा है, यति मिठो मिठो पहिलो सिजनको फल दामी। पुकु चाहिँ अघि नै भोकाएर कराउँछ क्या। सेलाइ आत्तिन्छ कुकुरहरू, तातो छ भनेर थाहा हुँदैन, त्यही भएर मुख पोलिहाल्छ, त्यही भएर आफै जोगाउनु पर्यो नि। अरूले चाहिँ मासु बनाएको थियो आज। तिमी पुकुलाई भोक लाग्यो? ओके, यहाँ खनाइदिन्छु ल। अलिक सेलाइछ। सेलाइदिएको नि त, त्यही भएर तँलाई नदिएको क्या। त आत्ताएर खान्छस् फेरि हौलौल गर्दा। पुकु, ओइ, त खा। यो फेरि यति मिठा छ है, यसलाई टाउको खुट्टा नि खाँदैन त्यति मजाले। मुटु कलेजोसँग चाहिँ मजाले भात खान्छ अहिले अन्डासँग है। खाजाको लागि रेडी हुँदैछ। पास्ता।
एक हातले यसो उठाए, एक हातले खोल्नु। नुन हालिदिएको थोडा। साग बन्दाकोपी पनि छैन, त्यत्तिकै बनायो भने भयो अन्डासँग चाउमिन। पास्ता र थुक्पा उम्लेर रेडी भइसकेछ। अब यसलाई म धुनु लान्छु अरे। भाँडाकुँडा धुँदैछु। खाना खायो, नानीलाई पढाउनु गयो स्कुल, आयो अनि एकछिन बजार गयो। यहाँ चाहिँ मैले प्याज थोरै अनि खोर्सानी अलिकति लगाइदिएको छु। अनि यो चाहिँ आफ्नो घरमा जे छ भेजिटेबल सब्जी, मैले चाहिँ बोडी हो कि सिमी थाहा छैन, तर म चाहिँ बोडी नै भन्छु। यो लगाइदिन्छु मसिनो काटेर। सुरुमा चाहिँ म अन्डा फ्राई गरिहाल्छु। मम्मी त लिची पनि ल्याइदिनु भनेको छ। अब लिची यति भयो हुन्छ नानीलाई। अरूलाई चाहिँ अलिक केला चुट्टा चिसो बनाएर फ्रिजमा राखेर खाने दामी हुन्छ चिसो फ्रिजको त। नानीको लगभग खाजा नै रेडी भइसकेको छ। मलाई चाहिँ त्यो सब्जीहरू हरियो हरियो नै मनपर्छ चाउमिनमा पनि। Ready, ready, ready. Chowmein चाहिँ रेडी भइसकेको छ, अब गर्छु। बन्द गरिसकेँ। किचनको हालत यस्तो छ है। यहाँ भिडियो बनाउँदै काम गर्नु गाह्रो छ। यहाँ भाँडाकुँडा थुप्रिरहेछ। अहिले खाजा बनाएको गुवा खानाको लागि के के हो के के हो। अब म नानीलाई खाजा पुऱ्याएर आउँछु, आएपछि सबै भाँडाकुँडा धुन्छु। यी दिन यसरी बित्दैछ मेरो चाहिँ अरे क्या। खाजा पोको पारेर म जान्छु। एक पनि बज्नु आँट्यो, एकैचोटि क्लासमा भेटौँ। कता क्लासमा? क्लासमा त होइन, स्कुलमा चाहिँ भेटौँ भनेको, क्लासमा भेटौँ। यहाँ केचपै रेडी भएको रहेनछ। कसरी दुलो गर्नु म त? ल, धेरै खानु हुँदैन। मैले त क्लासमा पो भेटौँ, क्लासमा त होइन त, स्कुलमा पो भेटौँ त। स्कुलमा भेटौँ है, स्कुलमा खाजा रेडी बनाइदिएको छु। अब म स्कुलतिर लाग्छु। लागेन यो अन्डा भात यति उमारिरहेछ। हाँ, यता हेर। कोको, ल। फ्रेस फ्रेस लिची रुखबाट खाने भए आउने अरे। फ्रेस लिची खाने भए यहाँ आउने, मलाई सम्पर्क गर्ने। त दामी दामी। यो चाहिँ अलिक टिप्ने बेला भएको छैन, ठुल्ठुलो, यो त एकदम ठुल्ठुलो पो हुँदो रहेछ। दामी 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 छ है। यसरी बोटमै टिपेर खा। मेरो जुठो यहाँ चल्नु भएन। दामी। फ्रेस फ्रेस लिची खाने भए छिटो आउने, छिटो छिटो छिटो। खाजा खाने रेडी?
आज
यो
टोमेटो सस, ड्रमस्टिक, यो चाहिँ के छ? चाउमिन र पास्ता। अनि के हो? आमामा, कति धेरै लिची। तपाईँहरूलाई म फ्यालिदिँदैछु। साँच्चीको फाल्छु।
साँच्चीको फ्याल्दैन, ला फ्यालिदियो। यो त सबै म भएकोतिर आइरहेछ नि फेरि, मै खाइदिन्छु।
कतिवटा रहेछ?
कसलाई फ्यालिदिएको? तिम्रो युट्युब फ्यामिलीलाई फ्यालिदिएको?
मैले मेरो युट्युब फ्यामिलीलाई।
युट्युब फ्यामिली होइन, मम्मीले चाहिँ पायो। मम्मीले
मिलो लिची आयो। सुरुमा गोली खाने अनि म चाहिँ अरू टेस्ट गर्ने। तपाईँहरूलाई फ्याल्दै आएको क्या होइन, डेलिभरी भयो।
छिटो छिटो नयाँ हुनेले पनि छिटो छिटो लाइक सब्सक्राइब गर्ने, म फ्यालिदिइहाल्छु लिची भन्देऊ न।
सही पक्रा। कस्तो मिठो छ। सिम्पल देखिन्छ, कस्तो मिठो। यो चाहिँ फेरि के हो? अम्बो।
फुपूले पठाइदिनु भएको रोटी
हो र, खाना चाख्छु अनि।
सुजी र दहीको।
दामी दामी।
दामी दामी।
Thank you फुपू।
यता हेरेर भन्नु फुपूलाई फेरि।
Thank you फुपू। यहाँ टमाटर सस पनि छ, म थोरै मात्रै हाल्छु।
खाइसक्यो।
अब सुरु चाहिँ मम्मीदेखि भयो, एन्ड चाहिँ मसँग। अनि अहिले चाहिँ मैले अलमोस्ट खाना खाइसकेको छ। अनि तपाईँहरूले यस्तै साथ सपोर्ट माया दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। अनि हामी पनि भिडियो ल्याउँछौँ, तपाईँहरू पनि हाम्रो भिडियोमा हेर्दै जानुहोस् हुन्छ। आज चाहिँ म यहीँदेखि गर्छु।
ऋषिमा, ए ऋषिमा भने यामी खै हाल हाल।